What is array in Java? Array भने एउटै भेरिएबलमा एकभन्दा बढी भ्यालु हाल्ने एउटा माध्यम हो। यसको डिसएडभान्टेज के छ त? एउटा यो फिक्स साइजको हुन्छ। यो बनाउनुभन्दा अगाडि हामीले साइज डिफाइन गर्नुपर्छ। कुनै पनि एरे बनाउनु छ भने हामीले पहिले डिक्लेयर गर्छौँ, त्यसपछि क्रिएट गर्छौँ र त्यसपछि उसमा भ्यालु हाल्छौँ। सपोज इन्ट टाइपको एरे बनाउनु छ भने हामी इन्ट लेखेर कुनै पनि भेरिएबलको नाम लेख्छौँ। यदि वान डाइमेन्सनल एरे हो भने एउटा ब्राकेट दिनुपर्छ। अब यो ब्राकेट तीन ठाउँमा दिन सकिन्छ, जसरी यहाँ लेखेको छ। यो इन्ट टाइपको छ भने मात्र इन्टिजर भ्यालु होल्ड गर्छ, यो डबल छ भने मात्र डबल भ्यालु होल्ड गर्छ, यो क्यारेक्टर छ भने मात्र क्यारेक्टर भ्यालु होल्ड गर्छ। न्यू किवर्डबाट एरे भन्छ। न्यू इन्ट र भित्र हामीले साइज दिनुपर्छ। साइज दिएपछि यो 5वटा साइज भएको इन्टिजर एरे बनिहाल्यो, यहाँ देखाएको छ। एरे बन्ने बित्तिकै यो सुरु हुन्छ इन्डेक्सबाट, 0 यहाँ लेखेको छ। त्यसै गरी यो डबलको पनि बनाएको छौँ भने यसमा भ्यालु हाल्नुपर्छ। इन्डेक्सको सहायताबाट भ्यालु हाल्छौँ। जसरी एक्सको जिरोथ इन्डेक्समा 10 जाओ, त जिरो इन्डेक्स भनेको यो हो, यहाँ 10 गइहाल्छ। यस्तै गर्दै गर्दै अगाडि बढ्छ। तर यो तीनचोटि बेग्लै बेग्लै गर्नुभन्दा राम्रो यसैको सर्टकट मेथड छ। त्यो सर्टकट मेथड भनेको के हो त?